हेलो साथीहरू, नमस्ते, welcome to my YouTube channel साथीहरू। र साथीहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु र जतिले मेरो युट्युब च्यानलले मलाई साथ दिनुभयो अनि आज चाहिँ मेरो युट्युब च्यानलको 100 सब्सक्राइबर पुऱ्याउनु भयो, एकदम धन्यवाद तपाईँलाई। तपाईँको साथ सपोर्टले गर्दा आज मलाई एकदम खुसी पनि लागेको छ। र साथीहरू, विशेष गरी यो भिडियो चाहिँ मैले के बनाउन चाहन्छु भने आज Q&A question भनेको क्वेसन एन्ड आन्सर। धेरै जसोले मलाई सोधिरहेछन् कि कतार कसरी आउने हो, कसरी कहाँबाट आउन सक्छन्, सेटिङबाट आउनुपर्छ कि मेन पावरबाट आउँछन्। अब धेरैले मलाई धेरै जसो प्रश्न सोधिरहेछन्। र फिलहाल चाहिँ म अहिले दोहाको एनखाली सहरमा छु। अहिले यो तपाईँलाई म देखाउँछु एनखाली साथीहरू, यो मस्जिद छ अगाडि, यो चाहिँ अब यही रुम, मेरो यही पछाडि म बस्ने रुमतिर छ। अब यो चाहिँ हाइवे, अब यही यो सुनसान एरिया छ, अब अलिकति म भिल्ला एरियातिर बस्छु। अनि सो आज चाहिँ मैले धेरै पछि टाइम मिलाएर गरेको, किनकि अब रमदानको बेला अलिकति म पनि ड्युटीमा व्यस्त साथीहरू। तर के फरक छैन, म तपाईँको जसरी पनि म हजुरको सवालको जवाब दिन्छु। र जतिलाई आज चाहिँ मेरो यो भिडियो भन्नु कतार कसरी आउने र कसरी के गर्नुभयो, कसरी प्रत्यय गर्नु। तर तपाईँहरू मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु। नयाँ हुनुहुन्छ भने च्यानललाई बेल आइकन दबाउनुहोस्। यो माकाले पनि हैरान गर्यो। हस् त तपाईँ अब यो भिडियो जारी छ। तो साथीहरू, तपाईँहरू जस्तो कतार आउनुभन्दा पहिला के गर्नुपर्छ भने कुनै पनि राम्रो मेन पावरमा आउनुपर्छ साथीहरू। र जस्तो कुनै पनि राम्रो मेन पावर जहाँ राम्रो डिमान्डहरू आउँछन् र तपाईँले मेन पावरबाट कुनै तपाईँ आफ्नो पासपोर्ट बुझायो भने तपाईँको मेन पावरबाट या कुनै तपाईँ कम्पनी मार्फत आउनुहुन्छ भने तपाईँको लागि क्युएसीबाट तपाईँले फ्री अफ कस्ट गर्न सक्नुहुन्छ। जस्तो क्युएसी भनेको कतार भिजा सेन्टर, र कतार भिजा सेन्टरबाट तपाईँले आफ्नो कुनै पनि गर्न सक्छन्, तपाईँको आफ्नो प्रतिक्रियाहरू कुनै पनि गर्न सक्छन्। र क्युएसी आउनुभन्दा पहिला तपाईँको के छ भने बायोमेट्रिक र तपाईँको मेडिकल, र आएपछि तपाईँको पुरा पासपोर्टको डिटेल, तपाईँ कुन कम्पनीबाट आउँछन्, तपाईँ कुन देश जान लागेको, तपाईँ पहिला कुन देशबाट बस्नुहुन्छ भने तपाईँको आफ्नो स्यालेरीहरूको पुरा तपाईँको पुरा चेक गर्छन्। अनि धेरैले मलाई सोधिरहेछन् कि कम्पनीको नाम दिनुपर्छ सर, दिनुपर्छ, मिल्छ कि मिल्दैन भनेको। अफकोर्स अब कम्पनीहरूको तपाईँ कुन कम्पनी जानुहुन्छ भने क्युएसीले सबै हेर्छन् र तपाईँको पुरा डिटेलहरू। अनि तपाईँको डिटेल भएपछि तपाईँ आफ्नो बायोमेट्रिक गर्नुहोस्। बायोमेट्रिकबाट तपाईँको आफ्नो त्यो औँला पनि त्यही हो नि, देब्रे दाहिनेपट्टि हाल्नुपर्छ, त्यही अब गरेपछि अनि त्यहाँपछि तपाईँले क्युएसीले तपाईँको कतारको बारेमा भन्छन्, तपाईँले कसरी गर्नुहुन्छ, कसरी त्यही गर्न अनुसार त्यही गर्न सक्छन्। र अब दोस्रो भनेको तपाईँको अब चाहिँ अब तपाईँको मेडिकल, बायोमेट्रिक सिधेपछि तपाईँको मेडिकल गर्नुपर्छ। र मेडिकल गरेपछि अब तपाईँको एक्सरे, अनि एक्सरेबाट तपाईँको यदि तपाईँको मेडिकल पास भयो भने तपाईँको त्यहाँबाट कम्पनी मार्फत जान्छन् र तपाईँको कम्पनीले तपाईँको भिजा चाहिँ पठाउँछ, कतारको अथोरिटीबाट जान्छन्। क्युएमसी भनेको कतार मेडिकल सेन्टरबाट, त्यहाँबाट तपाईँको स्पोन्सरबाट जान्छन्। र यदि तपाईँको मेडिकलमा फेल के भयो, फेल कतिपयको मेडिकल फेल हुन्छन् भने, जस्तो तपाईँको भित्रको छाती हुन्छन् भने यदि फेल भयो भने तपाईँले आफ्नो पैसा दिनुपर्छ, या अब नगद र लागत सुरु हुन्छन्, कति दिनुपर्छ। त्यो पछि तपाईँको भिजा भएपछि यदि तपाईँ मेडिकल पास भयो भने तपाईँको भिजा पनि आउँछन्। र भिजा गरेपछि तपाईँले अब श्रम गर्नुपर्छ। जस्तो धेरै जस्तो कोही कतार रिटर्न र युए रिटर्नले अलिकति कम खर्चमा त्यो गर्न सक्छन्। र कोही पनि अब नयाँ आउँछ भने तपाईँले 55 या 60 हजार तिर्नुपर्छ। अब किनकि मेरो अनुभव अनुसारले मैले पनि 60 हजार तिरिसकेँ मैले यही कतार आउने बेला। अब हुन त अब जता पनि कता पैसाको लागि जहाँ पनि त्यही हो, तर के फरक छैन साथीहरू। तर म आरामसँग कतार आइपुगिसक्यो। र कतार आउनुभन्दा पहिला तपाईँले के भन्नुपर्छ, कतारको बारेमा बुझ्नुपर्छ, यहाँको देशको बारेमा बुझ्नुपर्छ, यहाँको खर्च, यहाँको बस्ने रहन, अब कोसँग बस्नुहुन्छ, सायद तपाईँ कम्पनीसँग बस्नुहुन्छ या आफ्नो साथीभाइ या कतिपय त्यो छ। किनकि अब मेरो अब धेरै जस्तो इष्टमित्र छ भने, तपाईँको आफ्नो इष्टमित्र छ या कुनै साथीभाइ छ भने उनीहरूले रुमको व्यवस्था गर्छन्। पछि तपाईँको कम्पनी अब जस्तो तपाईँको कम्पनीको भिजा आउँछन्, तर सुत्ने ठाउँ र बस्ने ठाउँ खोज्नुको साथीहरू, किनकि अहिले कतारमा अलिकति धेरै गाह्रो छ साथीहरू, अब सुत्ने ठाउँ बस्ने ठाउँ खोज्नको लागि। र अहिलेको जब सिचुएसनले गर्दा कतार अलिकति त्यस्तो अब अलिकति टाइट छन्। अब रमदानको बेला खासै धेरै काम पनि छैन अहिले, अब अलिकति त्यस्तो पहिलेको जस्तो कतार थिएन, तर बिस्तारै कतार बिस्तारै अब बढ्दैछन्, अब त्यही हो, विकास हुँदैछ कतार। तर के भने साथीहरू, अब कतारमा अहिले मेरो अब भर्खर दोस्रो महिना हुँदैछ, अब दोस्रो महिना सिद्धिएर अब यही आउने अप्रिलमा अब मेरो तेस्रो महिना हुन्छ। अब हुन त अब 2 महिना सिद्धिन लाग्यो मेरो कतारको बसाइ नि, अब तेस्रो महिना हुँदैछ, अब तेस्रो महिना आउँदैछ कतारमा। र कतार आएपछि धेरै चिज बुझ्नुपर्छ साथीहरू। यहाँको अब अलिकति अब रमदानले गर्दा त्यस्तो अब काम चाहिँ धेरै पनि छैन साथीहरू। र तपाईँ आउन सक्नुहुन्छ कतारमा, तर कतारमा के छ राम्रोसँग बुझेर आउनुपर्छ साथीहरू, कुन पनि मेन पावर र यहाँको बारेमा पनि बुझ्न सक्छन्। र अहिले चाहिँ कतारमा अहिले मेरो चाहिँ अब बसेको ठाउँ चाहिँ अब एनखाली मेरो साथीहरू, त्यही मात्रै। अब धेरैले मलाई प्रश्न सोधेर छन् कि अब सेटिङबाट मिलाउनु पर्छ, मिल्छ कि मिल्दैन त्यो भन्छन् भने त्यो सेटिङबाट कहिले नजानु साथीहरू, अलिकति बुझेर आउनुपर्छ। र त्यस्तै हो। अनि फ्री भिजामा कहिले आउनु न साथीहरू, कतार आएपछि तपाईँले फ्री भिजाबाट कुनै पनि जब नखोज्नु, किनकि अहिले कतारको मार्केट अब अलिकति त्यस्तो हालत खराब छ, वर्ल्ड कप पछि अलिकति मार्केट, तर कतारमा जागिर पाइन्छ। तर तपाईँले के छ भने सिप सिकेर आउनुहोस्, तब बल्ल तपाईँले कतारमा टिक्न सक्छन्। तर तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँ आजाद भिजामा या दलेको फन्दामा आयो भने त तपाईँ अलिकति गाह्रो साथीहरू, अब अलिकति यस्तै छ, गाह्रो छ कतारमा अहिले। त्यो किनकि म कम्पनी भिजाबाट आएको छु र कम्पनी भिजाले गर्दा मलाई अलिकति सजिलो भयो, किनकि म आफू दुबई बसेको छु र दुबईको बसेर गर्दा मलाई अलिकति यहाँबाट जागिर पाउन सजिलो भयो। त्यही हो साथीहरू। र कतार आएपछि त्यस्तै हो, अब तपाईँले क्युएसी मार्फत आउन सक्छन्। क्युएसी गरेपछि अनि त्यही हो हजुरले श्रम, अनि त्यो पछि यहाँको कतारको बारेमा बुझ्नपछि यहाँको खर्च, यहाँको खाना बस्न कस्तो हुन्छ त्यही हो। त्यही भएर राम्रोसँग बुझेर आउनु साथीहरू। त्यस्तो यी फ्री भिजा यो आधा भिजाबाट कहिले नआउनु साथीहरू। त्यही मात्रै मेरो अब एउटा छोटो मोटो भिडियो मैले बनाएको अब यही क्युएसीको बारेमा। र धेरैले जतिले मेरो क्युएसीको भिडियो हेर्नुहुन्छ भने माया दिनुमा एकदम धन्यवाद भन्न चाहन्छु। अब 1000 जति अब यो भिडियोको भ्युज जति पुऱ्याइसक्यो र जति सक्दो कोसिस म कतारको बारेमा अलिकति भिडियो राम्रो बनाउँछु। अब अर्को नेक्स्ट भिडियो छ भने अब म लाइसेन्सको बारेमा बनाउँछु, जुन चाहिँ अब मेरो लाइसेन्स पनि बन्दैछ, अब सायद यो अप्रिलको महिनामा बन्दैछ लाइसेन्स, त्यसको पनि बारेमा म भिडियो पनि लिएर आउँछु चाँडै। र यदि त्यो भिडियो चाहियो भने यसको बारेमा जान्न चाहन्छ भने मलाई कमेन्टमा लेखिदिनु होला। र अझै तपाईँलाई कुनै एउटा क्युएसीको र अझै तपाईँलाई के जान्नु छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला। हस् त, जय नेपाल, तपाईँको दिन शुभ रहोस्। लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस् र सेयर पनि गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। र पोखरेली भ्लग्सलाई तपाईँले माया दिनुभयो एकदम धन्यवाद, र अझै माया दिनुहोस्, किनकि अब मेरो 100 सब्सक्राइबरबाट अब मेरो 1000 पुऱ्याउने अब मेरो टार्गेट यही हो। तपाईँले जति माया दिनुभयो त्यही मेरो लागि सबभन्दा ठुलो कुरा। हस् त, जय नेपाल, तपाईँको दिन शुभ रहोस् एन्ड पोखरेली भ्लग्सलाई माया गर्नु होला।